Long time no see.
No see कति मजा मेरो युट्युबैभरि टिकटकैभरि
कस्तो
होइन हजुर।
यता पनि छुट्टै छ।
ल भन।
सरी, अहिले किन कसरी कता भनेर म भन्छु अहिले पछि है, के भयो थियो, किन कसरी यस्तो ग्याप भयो अहिलेलाई त सरी।
त्यो सब भन्। हामीलाई त सबैले भनेको भनेको गर्छ।
माफ पाम, मलाई त बाटो भेट्यो भने कुट्नुहुन्छ होला है।
कुट्छ।
पर्सनल मेसेज यति धेरै आयो।
मैले तँलाई डेली भेटाउन, मैले कुट्थेँ तँलाई।
ल त्यही नै हो गाइस, फेरि पनि welcome back to our new video. दिनको सुरुवात भइसकेको छ, थम्बनेल टाइटल थाहा पाउनु भयो होला। आज चाहिँ हामी लास्ट राइड जाँदैछौँ। किन कसरी त्यो पनि म अहिले पछि बाइक चलाउँदा चलाउँदा भन्छु। अहिले आफूलाई जतिखेर कम्फर्टेबल हुन्छ त्यतिखेर भन्छु।
के त भन्दिनँ है।
त्यो पनि हुनसक्छ।
अर्कोचोटि भन्नु पनि सक्छ।
त्यही भएर स्टे ट्युन है। यसमा खुसी हुने कुरा पनि छ, दुखी हुने कुरा पनि छ। Let's see के हुन्छ। अब चाहिँ हामी राइड जान लाग्यो। अब यो मेरो चाहिँ अन्तिम राइड हुनेवाला छ है, दाईहरूसँग, साथीहरू।
फेरि हुन्छ नि त, त्यसो नभन्न।
होइन के, केही समयको लागि।
केही समयको लागि मात्रै।
केही वर्षको लागि।
अन्तिम भन्नुहुन्न नि त।
ल त्यही नै हो, उखु कपाल नि
केही यस्तो भन्नुपर्छ, केही समयको लागि भन्नुपर्छ। हो कि बिर्सेन, बिर्सिनुहुन्न।
मैले भिडियो बनाउन बिर्सै बिर्सेन होला है। कस्तो लागिरहेको छ नि कति पछि।
मलाई त पुरै खुसी लाग्यो नि।
Sorry guys.
त भिडियो बनाउन त हामीलाई कस्तो खुसी लागिरहेको छ।
केही कारणहरू थियो। आमोस, हेलो गाइज। ल angry angry, oh happy, sad, chess chess. ल ब्याग नै हेराख्छु है। बस let's go. अब
अलि गर्नु खो।
कस्तो दुःख लाग्यो म त, अहिले भरे बाइक चलाउँदा चलाउँदा रुन्छु होला है बोल्दा बोल्दा। म त आहा गाइस, कति पछि भ्लग हेर्न मैले त के भन्छ अरे, भ्लग बनाउनै बिर्से जस्तो नयाँ नयाँ।
बिर्सिएन बिर्सिएन।
यत्रो ग्याप भयो है।
आएको नाच भयो तल जाउने पिट्ला फेरि।
होइन दाइ, भ्लग हाली होइन होइन के हो भन्छ मेसेजमा। डरको माहौल भयो।
मलाई धरी यत्रो यत्रो मेसेज आयो।
ए, हराउनु भयो त तपाईँ सन्चै हुनुहुन्छ, तपाईँलाई के भएछ भन्छ गाइजहरूले। माया गर्छ।
माया गरेको हो नि त।
आइज त। जाम अब बाइक बनाउनु जाम है।
म आज जान्न भन्नुहोस्। चुप्प गरिदिनु त हजुरले ल।
यता पनि।
म आज जान्न आउँदो भन्यो।
उता बाइक चलाउनु जाने हो कि? Bye bye.
Bye bye गरिदियो हजुरले। बाई बाई आउँदो भन्। आउँदो बाइक लिएर आउँछ अरे अहिले। बाइक लिएर आउँछ अरे, यहाँ भित्र जाने अब चुङ्गाला आयो त।
ल आमाको अर्को छोरो मसँगै आमा जान्छ भनेर ऊ आमालाई लिन आएर आमालाई लग्यो। ल बाई बाई आमा, बाई बाई। Sorry guys. उफ हस् आमा, एक महिना जति ग्याप पछि हामी फेरि फर्केर आइसक्यौँ गाइस। तपाईँहरूले टाइटल र थम्बनेल देखेर अचम्म पर्नु भयो होला है। लास्ट राइड भन्छ त यसले, के भयो यसलाई, हँ बाइक बेच्न लगाएको हो भनेर। होइन, नो नो नो, कुरा अर्कै छ। अहिले यो कस्तो अनुहार चिल्लो न उस नभएको जस्तो देखेछ होला। आमाले ढिन्नर उस लगाइदिनु भयो के, के भन्छ अरे सनस्क्रिन, त्यही भएर हो। यो कुनै कुनै सनस्क्रिन लगायो भने चाहिँ यो कृष्ण जस्तो भइजान्छ कि निलो sunscreen. I don't like sunscreen. Oh my god, अब त इङ्ग्लिस बोल्नु पर्यो है। हेलो गाइस, उइ ठोक्यो ठोक्यो पछाडि सेट। बड़ी बड़ी शहरों में ऐसी छोटी छोटी बात होती रहती है। यो भ्लग चाहिँ मेरो लागि एकदम स्पेसल भ्लग हुनेवाला छ, मेमोरीवाला भ्लग, that's why मैले गरेको। तिम्रो नाम के हो नि बहिनी? अघि
प्रगति।
ओहो, कति क्लासमा पढ्छौ तिमी?
अब वानमा जाने।
हो ल बाई बाई। बहिनी अघिबाट मलाई हेर्दै मुसु मुसु हाँसिरहेको थियो। हस् आमा, यायो। ल अब ग्यारेज जा। मलाई त कस्तो के छुट्याए, के बोल्न आएन, के भन्न आएन जस्तो भयो। यसै गरी म ग्यारेज आइसकेँ। गाडी चाहिँ यहाँ माथि चढाएर पार्किङ गरेर राखिदिनु पर्यो। Let's go. ल यताको झ्याल्ने मुतलास मुतलास बाबु, छर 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 छर, गो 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 गो। यसले मुत्न खोजे है, हिजो भर्खर धोएको गाडी। उता जाऊ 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 जाऊ। स्योर यता गएर मुत्न लाग्यो त्यो। अब गयो गयो गयो। ल ल ठिक छ। कस्तो भ्लग गर्नु न यस्तो हो क्या। यहाँ छ सामान। ल है आयो है। खोइ कर्णधारहरू?
ओ my God, ल गुड मर्निङ दाइहरू। ए ल है, ब्याक्सु दादा आउनु भएन?
सबभन्दा फर्स्टमा सुरुमा म आइपुगेको,
इन्डुरो। ओहो ल, हाम्रो आज गड्डु दाइ पनि जाँदै हुनुहुन्छ।
सबभन्दा सुरुमा म आइपुगेको।
ब्याक्सु दाइ आएन?
दादा आउँदैन।
ए ल ल okay.
रेडी हुन
A bike, BIK bike, all good, all ready. यो ब्रेक र क्लच चाहिँ मिलाउनु छ, यस्तै छ त नि। ओहो दादाजु, ओ my God, ओहो हो,
तिमीहरू जस्तो फ्रीवाला होइन नि त म।
ए दियो है 10 डिबी टेल निकालिदेऊ न। आयो दादा, रेडी हो हामी।
ए सक्दो आज इन्डुरेन्स ए बवाल भयो नि, सदुपयोग हान्यो।
इन्ड्युरो रेस कस्तो भयो दाइ? ल है ल, कस्तो बवाल भयो होला, जर्सी लगाएर आयो दाइले है।
यो त च्यातिन लगाइसक्यो, अलिक खडुस रहेछ क्या फेरि भएन, एक लाउनु लाग्यो। अलि अलि राम्रो दिनु पऱ्यो, ओजी ल्याउनु पऱ्यो।
यो विषयमा नि अहिले कुरा गरौँला हामी।
लो क्वालिटीको दिए जस्तो लाग्यो तिनीहरूले।
दादालाई चाहिँ योपालि ब्याड लक भयो कि इन्ड्युरो रेसमा, होइन दादा?
एकदमै।
नेक्स्ट टाइम अब दादाले।
नेक्स्ट टाइम अब सक्दो
भेटरान्स।
पोडियममै हान्ने होइन, नेक्स्ट टाइम भेटरासमा हान्नु।
ल वाह, यो फिलिङ्स है, आहा आहा आहा। ल है दाइ। गाइस, अब कुरा सुरु गरौँ हामी। लास्ट राइडको बारेमा अहिले भन्छु, अझै कम्फोर्टेबल भएन म है। जे होस्, भिडियो ग्यापको बारेमा कुरा गरौँ हामी। मेरो स्ट्राइक लागेको थियो नि त दुइटा, अनि एउटा आयो भने चाहिँ च्यानलै गायब हुने हुन्थ्यो के। त्यही भएर चाहिँ मैले त्यो विषयमा ब्रेक लिएको थिएँ एकछिन, एउटा स्ट्राइक घटाउँछु भनेको। अह कहाँ घट्न त घट्यो कि स्ट्राइक, तर के भयो भन्दाखेरि चाहिँ ग्याप गऱ्यो, ग्याप गर्ने नै बानी रह्यो क्या। आज हाल्छु, के अरे भोलिहाल्छु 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 भोलिहाल्छु, हो त्यस्तो भयो क्या। That's why त्यो भएर नि हो मेन कुरा चाहिँ। अर्को कुरा मलाई फाल्टु बस्न एकदम मजा लाग्छ के, फाल्टु त्यो केही कामै नगरिकन यत्तिकै आनन्दले बस्न मलाई यस्तो मजा लाग्छ नि। मलाई मात्र होइन, तपाईँहरूलाई पनि मजा लाग्छ होला। मनदेखि नै हृदयदेखि नै सबैले मलाई सम्झिदिनु भयो है, दाई भ्लग हाल्नु न भ्लग हाल्नु न भनेर। यति धेरै माया मैले आशा गरेको त थिएँ है, तर आशा गरेको भन्दा नि धेरै माया गरिदिनु भयो है। Thank you so much त्यसको लागि। Love you all guys. अब चाहिँ आउँछ भ्लग they धनाधन। अनि अब फ्युचरमा धेरै सरप्राइजेसहरू छ है, मैले सोचिसकेको छु, एकदमै तपाईँहरूले नसोचेको सरप्राइजेसहरू पनि छ। So stay tune for that. आज चाहिँ हामी तान्तिङ जान्छौँ है। तान्तिङ जाने नयाँ बाटो नि रहेछ, अर्कै रुट। यो ब्याक्सु दादा, ओहो यतै हाम्रो समीप दाई 360ले रेकर्ड हान्दै हिँड्नुहुन्छ। ओ पङ्कु दाई हेलो। आमा ए इन्जिन डुस। गड्डु दाई, गड्डु दाई र हाम्रो पङ्के दाई चाहिँ ओजीहरू है। पहिला ग्याङ, पहिला पोखरा हल्लाको हाम्रो ड्रिम बाइक देखाएको दाईहरू। एसए दाई मिसिङ भयो र एसए दाईले बाइक चलाउनै छोड्नु भयो कि आजभोलि। एसए दाईको भ्लगमा ओ हो हो दादाहरूको बाइक हेरेर भोलि पर्सि ठुलो भएर यस्तै बाइक किन्नुपर्छ भन्ने सोच विचार राखेको हामीले पहिला। यी सोच्नुपर्छ है, मेहनत गर्नुपर्छ, आफूले गरे जस्तै फेरि। This is gift from my father and mother. आमामामा त कत्रो आउँछ यार। आहा डेन्जर मजा आएको चलाउने, बाटोमा यसरी चलाउनु नहुने हो कि। तर मेरो चाहिँ अब चाँडै अपरेसन पनि हुँदैछ है। पहिला एक्सिडेन्ट भएको थियो नि त, अनि स्टिल छ कि अझै कलर बोनमा, त्यो वाला अपरेसन हुँदैछ, ए हुन लागेको छ। अफरोड सुरु।
मलाई पुरा इन्जोय गर्न मन लाग्यो। बबाल स्विमिङ खेल्ने ठाउँ रहेछ त्यता त। ए ए ए ए ए दाइ, अस्ति इन्जुरी रेस खेलेबाट त यो खोलाहरूसँग त डरै लागेन एकछिन हौ। म बाइकमा भएपछि यस्तो खुसी हुन्छु नि। ओ my God. खोइ सेट, स्टार्ट नहुँदै खतम भयो त यार। स्टार्टै भन त। पानी बसे जस्तो लाग्यो है, कस्तो मजा आएको थियो।
चिप्ल्यो क्या ढुङ्गामा है।
ल है, भएको चाहिँ केही नरहेछ खासमा, थोरै पानी छिरे रहेछ। दादाहरूले मेन्टेनेन्स गरिदिइहाल्नु भयो। फेरि कुद्छौँ हामी। कस्तो मजा आइरहेको थियो यार। आहा किन हो किन हो, नहुने नहुने काम मात्रै गर्नु मन लाग्छ। झार्दिम झार्दिम फिल भयो फेरि यहाँबाट। आहा, मजा आयो मजा आयो मजा आयो मजा आयो। बाइक चलाउनु जस्तो खुसी केहीले दिन सक्दैन। कुदायो कुदायो दादा। आहा, कस्तो मजा आएको बाइक चलाउनु भनेको यार। कति भयो यसरी खुसी नभएको। वा, भेरी भेरी मच ह्याप्पी। ए अनि अर्को कुरा गाइस, धेरैजनाले थाहा पाउनु भएको थियो होला, म अस्तिपल्ट रेस पनि खेलेको थिएँ इन्ड्युरोमा। त्यतिखेर खोइ के भयो भयो माइन्डसेट, मैले भ्लगै बनाएन है। अनि जे होस् रमाइलै भयो, जित्ने भनेर खेलियो त्यस हुन त सबै जित्ने भनेर खेल्छ है।
आफ्नो भाग्यको कुरा हो, आफ्नो स्किल्सको कुरा हो, आफ्नो लकको कुरा हो। यो चाहिँ मेरो बाइकमा खेलेको थिएन, 300Xमा खेलेको थियो। डाइरेक्ट त्यत्रो पावर भएको बाइक अनि बाइकको पोजिसनहरू सबै अर्को भएको बाइक। मजा भयो, दामी भयो त्यो बाइक पनि। जे होस्, अनि सबैले रिजल्ट सोधिराख्नु भएको थियो। म चाहिँ कति 60जना कि कतिजना थियो होल नेपालभरिको टप टप है सबै गरेर म चाहिँ सिक्स हो कि कुन हो यार, सिक्स्थ हो कि नाइन्थ हो, नाइन्थ हो कि सिक्स्थ पोजिसनमा आएँ। जे होस् रमाइलो भयो, रमाइलो भयो। जे होस् त्यस्तो मौका फेरि फेरि फर्केर आउँदैन है। फर्स्ट हुने सपना थियो, रहिरहनेछ नहुँदासम्म अवश्य पनि। अनि ए साँच्चै इन्डुरोको एउटा भ्लग पनि छ, म त्यो पनि हाल्छु, किन भन्दाखेरि पछि हेर्न एकदम यादगार हुन्छ कि त्यो उस। अनि आज चाहिँ जेबिन पनि आउँछु भने थियो लाभाको बाइकमा, तर बाइकमा धेरै समस्या भएको कारणले जेबिन आउन पाएन। बाइक चाहिँ लिएर आइसकेको थियो हिजो, फेरि त्यसले ग्यारेजमा बनाउन आएको थियो, तर्स्यो त्यो, उडायो उडायो जस्तो फिल भयो है। ओहो ओहो दादा आउनुभयो। आचु रेसको बेला स्ट्रेस भएर अनि त्यसपछि लाएर के भन्छ अरे मान्छेहरू धेरै भएर कस्तो आत्तिएर आम्पम हुन्थ्यो यी। अहिले त है नो टेन्सन, केही नभएर त जिरो छ यार, नन चलाइरहेको अघि आएकोबाट। मेरो फेरि डेन्जर मान्छे धेरै भयो भने आत्तिने बानी छ क्या, जुन माइन्डसेट बनाएको छु त्यो बिर्सिन्छु कि मैले। गाइजहरू त आउँदै आएन त। कुदायो कुदायो। लभली। Nice jump. ल यताबाट माथि के अरे खासमा तान्तिङ जाने चाहिँ त्यहाँ बन्द नि छ, अनि हामी चाहिँ अर्कै बाटो जान खोजेको हो कि, यही बाटो हो जस्तो लाग्यो के अरे। ल है यहाँ बाटो सोधपुछ हुँदैछ।
बाटो नकुदिकन गयो भने चाहिँ के बाटो बाटै रमाइलो हुन्छ नि।
हिरो, आजको हिरो। अब घुमाइहाल्यो बाइक। बुवा फालेको बाइकले साउन्ड ठुलो आएको, बाइक नकुदी जस्तो देखेको। ल ल जानुहोस् जानुहोस् दादाहरू। भट्टु दाइले पनि दियो। अब दादाले यहाँ उडाउने सोच विचार गरेछ कि ए मलाई कुरे रहेछ। ओए ओए भन भन भन। It's lovely, मजा, अति मजा। यो फिलिङ्स है के केहीले पनि दिन ओहो एन्जल, what is this पन्जा यार? इन्ड्युरोमा एकचोटि लाएको थियो, त्यसपछि यस्तो भएछ। गिफ्ट नेक्स्ट प्लिज एन्जल कालु। ल ठिक छ, यस्तो फिलिङ्स यार, यस्तो मजा आयो नि, म शब्दमा बयान गर्न सक्दिनँ तपाईँहरूलाई है। वाइल्डै वाइल्ड मजा। जेबिन आएन डाका, यस्तो मजा आयो जेबिन हेर, लाली तोत्लु, वाइल्ड मजा आयो राइट। त्यो त औडा आयो कि त्यसले यो हेर्दै हेर्दै स्किप गरी गरी हेर्छ यार भिडियो यार। यतै आउनुभयो त दाजुहरू त, यता होइन क्या बाटो। म यहाँ भिडियो गर्दै बसेको ठिकै भयो जस्तो छ है। आमा गड्डु दाइ के भयो त, यता नरहेछ? ए मलाई गुरे, मलाई बोलाउन आएको। ए ल है, अब हामी फेरि एउटा नहुने काम गर्न लागेको छौँ है, रेस भाइब्स झिक्न लाग्यो। ल है एकछिन एकछिन, न्युट्रलमा आएछ। ल वान, आहा तल हो। वाह ब्याक्सो दादा पो आउनुभयो त। अच्छा। सरी गाइस, एकछिन म बाइक चलाएको बेला बोल्न मिल्दैन, राइड इन्जोय गरिदिनु होला, त्यसपछि भन्छु म why this is my last ride भनेर। मेन कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ है गाइस, why यो म चाहिँ अब बाहिर जान लागेको हो। अब के लुगाइरहनु त, ढिलो चाँडो थाहा पाउनु नै हो है। That's why म हाम्रो परिवार केही समयको लागि घुम्न भनौँ न बाहिर जाँदैछौँ है। बाबा देखेन बाबा देखेन भन्नुभएको थियो, बाबा पनि देख्नुहुन्छ चाँडै। अनि त्यही हो, अब केही वर्षहरूमा म नेपाल हुँदिनँ है, अब धेरै छैन, डेट त एक्ज्याक्ट अलि भनौँ नभनौँ है, भन्न मिल्दैन खासै। त्यही भएर चाहिँ अब अपरेसन नै गर्नु पर्यो, अपरेसन नै गर्नुपर्छ है। दादाहरूलाई मिस गर्नेछु म एकदम, म भावुक हुन्छु कि क्या हो। चस्मा लाम खोइ आजको छोरा यसरी बसेको त्यहाँ, अब यता आउँदा त लास्ट गाह्रो हुन्छ, मेन्टालिटी राम्रो बनाएर आइज भन्नुपर्छ बाबाले। Let's see के के हुन्छ, म तपाईँहरूलाई देखाइहाल्छु नि। युट्युब त छोड्दिनँ नि म, यति धेरै माया गर्ने मान्छेहरू हुनुहुन्छ, के थाहा युट्युबको मायाले म फेरि फर्केर आउँछु कि। एमआरबी दाइ जसरी यो फिलिङ्स यो सब मैले केही वर्षको लागि फिल गर्न पाउँदिनँ क्या, पछि त अवश्य गरौँला, केही समयको लागि अहिले चाहिँ त्यस्तै छ भनौँ। That's why दादाहरूलाई रिक्वेस्ट गरेर जाम दादा राइड भनेर चाहिँ निस्केको, यस्तो प्रपर राइड के यसरी।
फेरि एकछिन राइड इन्जोय गरौँ गाइस हामी। गड्डु दाइ कुदायो कुदायो, आउनु आउनु, तपाईँको खिचे होइन के? हाम्रो दुईजना ओजीहरू। ओहो यत्रो पुल तर्ने हो, यो पुल चढ जाने हो। अबुई म त लास्ट डर लाउँछ पुलमा त, रिङ्गोडा लास्ट जस्तो हुन्छ।
ए पुल तर्ने हो? पुल तरेर जाने भन्छ। हो भनिदिएन होला नि, मेरो त तानिदिन्छ हो।
ओहो
जाने पछि हो कि
ल है गइदे, डर केही कुराको पनि राख्नुहुन्न। वाइल्ड म ढलक मलक हुन्छु कि किन हो किन लास्ट डर लाउँछ त नि। हाइट फोबिया के हो? हाइटबाट डराउनेलाई के भन्छ अरे गाइस? कमेन्ट डाउन। के हो फोबिया हो कि के हो भन्छ के हो त्यस्तो छ कि? ऊ यता यता उता उता गयो जस्तो भयो। Then डर लाउँछ हाइट देखेर, किन हो कुनी यस्तो हुने। इ इ ओहो हो ओहो ओहो ओह खट्यो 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 खट्यो। अब त छैन हाइट। यता रहेछ ल, ए यो पो रहेछ, यता पो आइपुग्दो रहेछ त है। यसो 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 भयो, यता पो आइपुग्दो रहेछ। वाह,
खुट्टै नभेट्छ र दादा।
मेन मैले एकदम धेरै मिस गर्ने अब बाहिर गएर भनेको मेन चाहिँ यो बाइक राइडिङ उसहरू हो के। कसम भावुक होला होला जस्तो भयो क्या अघि यस्तो बोल्न लागेको त। केही छैन, अब कुन देश जान लाग्यो नि नभन मैले है, गएपछि भनौँला। त्यता नयाँ नयाँ साथी बनाउनु पर्छ, साथी बनाएन भने त एकदम खल्लो हुन्छ। ए सरी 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 आमा वाइ दादा, ओहो धुवा, राम्रोसँग बाइक बनाऊ है पङ्के दादा। ओहो ओहो गड्डु दाइ, आमामा गड्डु दाइ त हिटमा छ त। कहाँ हो कहाँ हो? होइन के हो सब हिटमा छ आज त। पङ्के दाइले पनि डरो हौ। ऊ।
नदेखेको यार, त्यत्रो खाल्टो। ल हामी ताङतिङ गाउँ प्रवेश गरिसकेको छौँ। ताङतिङ गाउँ त फेभरेट गाउँ हो। Welcome to Tangting. आइयो हिटमा छ, के खाएर आयो त दाइले आज? ऊ ठोक्ला जस्तो गर्छ के अरे ट्र्याक्टरलाई। ए के खाएर आउनुभयो थियो आज? ए ओहो हेर्नु भाउजू, पङ्के दाइ त अति जोसमा छ त। एज अलवेज हामी आइपुग्यौँ हाम्रो ओजी भूपाल दाईको गेस्ट हाउस। अनि त्यसपछि उसहरूमा होइन, ऊ ए आमा पङ्के दाई के भयो तपाईँ?
गियरमा
भन्दा भन्दा माने है दादालाई मैले आज। अझ चुमुक चुमुक गर्दै गएको कि। यहाँ आज होला है कसरी गएको अझ इन्ड्युरै हाल्ला यसरी चुमुक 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 गर्दै गएको यहाँ। ओहो गट्टु दाइ खोइ चास अहिले गर्छु। बिचरा भाइको छुट्यो होइन, टाढै अड्किनु भएको छ कि क्या दाइ त। ओ नो ए हो धन्न कसैको क्यामेरामा आएछ, सब अगाडि भएर झ्याप्पै अड्क्यो क्या है
त्यसम्म भेट्यो कि जस्तो लाग्छ मलाई।
होला, हेर्नु होला।
पछाडि आएको त्यो अगाडि आएन कि
यसको फेरि उसै नरहेछ क्या हामीसित है, खोल्ने कुरा
त्यो भएको भए त खै
ओ ये अँ त नि त्यो भाँची छ कि क्या है। ल हल्का समस्या परेको हुनाले हामी दाइलाई उद्धार गर्न आइसक्यौँ है। दाइको बाइक चाहिँ के भएर छ भन्दाखेरि चाहिँ यहीँबाट भाँचिएछ, यो कुरा अड्केछ कि।
कसरी गयो त नि म। यो भाँचेको कि तलको भाँचेको कि यहाँ मै भेजा हो सबै हरि भान्ने
दाइ चाहिँ झ्याप्पै ब्रेक लाग्यो, उकालोमै उँधो पनि टोबाएको छ यसरी। यो चाहिँ तपाईँको क्यालिफर हो कि पङ्के दाइको हो नि दाइ?
पङ्केको हो।
ए समस्या त्यहाँ आयो, समस्या त अब बल्ल।
ब्रेक लाखान ब्रेक लाखान भनेको लास्टमा त क्यालिफरै गयो।
ओहो हो
त्यो मात्रको अरू केही नभएको त त्यसरी लड्दैन यार। सिट उठ्यो फेरि त्यति हो।
त्यो मान्छेलाई त्यति केही नभएको।
ऊ त धरि ऱ्याम्प हानेको हो कि अझ त्यत्रो ग्याप छ नि त्यो धरि काटेको हो कि यहाँ घप हुन्छ त।
कताबाट कमजोर हुँदै हुँदै आएको थियो, यहाँ आएर ख्याच्चै भयो क्या।
नट पनि बाङ्गे होला कि त्यो
बाङ्गिसक्यो त।
वाइ वेदर खुलेको भए क्या दामी देख्थ्यो।
कस्तो हात्तीबाटै भाँचिएको त नि फेरि, हात्ती नै हात्ती यता।
उता चाहिँ सिक्लेस, यो चाहिँ सिक्लेस, यो हो कि होइन? औ यो सिक्लेस,
अँ त्यही हो सिक्ने।
त्यो लुज भएको त फुस्किन्थ्यो, कसरी भाँच्यो त नि घप्पै।
उता हिमाल। आहा ल है हामीलाई उद्धार गर्ने मान्छे अर्को पनि थपिनु भयो। हेरौँ कि।
आफूले आफै उद्धार भएको थियो कि ब्रेक भयो क्या, त्यो अगाडिको ब्रेक तातेर फ्यास्स भइदिएको अनि यता सिँढीतिर गइदिएको क्या।
इन्जोय। त पङ्के दाइले आज वाइल्डै रमाइलो लिएछ है, डेन्जर उडाएको उडाइ गरिदिइरहेको यार।
झन्डै बाइकै हल्काएर हुक्क हुक्क
ल मलाई त बाइक साइक केही बनाउन आउन, चलाउनु मात्रै हो नि। उता दादाले हेर्दै हुनुहुन्छ।
अफ हाल्यो। दादाले अब एउटा वर्कसप खोज्दै क्या,
कसो होला नि भन्नु त।
ब्याक्स वर्कसप ग्यारेज। ए त्यहाँ त्यस्तरी छिर्दो रहेछ नि त, राम्रै।
नटै बाङ्गे भएको कि त्यसले।
ल यसलाई चाहिँ बाँध्नु पर्ने, त्यो नि चुडालिदिनु न, हो त्यो निकालिदियो हुन्छ, हो त्यो यो नि फाल्दै हुन्छ नि यो दिक्क हुन्छ।
यो पनि होइन चुडालिदिनु होइन यो।
झोला बोकेर जाने
थम्बनेल जुगाड। फाइनली हाम्रो हेड मिस्त्री ब्याक्सो दादाले बनाएर सक्नुभयो।
यहाँ त घुम्न नि हुँदैन बेर।
ए नलाग्यो।
म आफ्नै खुट्टा दुख्यो भने तनाव हुन्छ र।
ल फाइनली अब बाइक गुड्ने अवस्थामा चाहिँ भयो, ब्रेक चाहिँ लाउनु न। हामी अब उता गएर हेर्छौँ।
जसले अब कसरी ब्रेक हान्छ, यसरी ब्रेक हान्छ खुट्टाले यस्तरी,
बसेको त ब्रेक त
पहिला साइकलमा हान्थ्यो कि त्यसरी हामीले।
यहाँको डर यसरी झर्ने हाल्छ। पहिला त चप्पलमा त हानिदिँदा अब त बुट छ झन् दोष। अहिले आएर दादा ठिक
सक्दो देखाएको दादाले है।
डेन्जर साह्रो हो त्यो त।
भयो, छोडिदिने कि त्यो उतै गएर घोटौँला अहिले। अनि त्यहाँसम्म त्यहाँसम्म गुडाएर लिएर जाऊँ।
हुन्छ होला त गुडाउनु त अलिअलि त।
ल जाऊँ अब हल्का सोलोमा गुडाएर जान्छौँ। गोप्रोको ब्याट्री नि सकियो, डाइरेक्ट उतै गएर भेटौँला।
यो पनि नटे।
वाउ ल है आइपुग्यौँ, आइपुग्यो। ल
यसको चाहिँ किलो किलो अफरोडमा धेरै नकुदाउँदो रहेछ, अनि सकै डेन्जर खेल्दो रहेछ। अनि त्यही त, त्योभन्दा हार्ड हुँदैन म्याक्स।
हार्ड गर्नु भनेको दादा अस्ति नैबाट हुन्न।
यस्तो सक खेल्यो भने त फालिदिइहाल्छ नि।
तोडिन्छ र भाँचिएको यार।
हाल्छ त नि, त्यही त डेन्जर सक खेल्दो रहेछ।
स्याड भाइब्स।
अनि
रमाइलो भयो।
आइपुग्यो हामी।
आज मैले गर्दा उतार भयो।
ओ ए दाइले दामी बनाएछ यार, हेर्नु न। यो काठ होइन, त्यसपछि यो बाइकको ऐना, त्यसपछि यो त्यो उस के भन्छ अरे ताउके, त्यसपछि तल।
भारत
तल साइलेन्सर तल साबुन यस्तरी हो नि,
ओहो नाइस नाइस नाइस। यहाँ नि हेर्नु न पानी जाने बाटो। ओहो यो भोपाल दाईको दिमाग।
यहाँ हेर न, साबुन चोरी हुन्छ है फेरि।
ए Nice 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 nice.
अर्को ठुलो खोइ त होला।
भित्रपट्टि होला हेर।
उफ
ए अगाडि पछाडि नि वाला हो। है के कपाल यस्तो।
ओ
हेलो
हाम्रो दादाले सबको स्टिकर रहेछ, दादासँग सबको स्टिकर टालिदिनु भयो दादाले। अहिले चाहिँ म दाईको पालि ट्याक्क।
यो चाहिँ नि म गुरुङको ठ्याक्कै टाल्ने ठाउँ रहेछ कि फेरि यहाँ ठ्याक्कै।
तपाईँले कुन कुन टाल्नु भयो अरे? डट्टे पनि तपाईँले टाल्नु भयो क्या है?
यो मैले टालेँ, यो टालेँ, यो टालेँ, अनि यो टालेँ, त्यति हो आज टालेको मैले।
ल हेर्नुहोस्,
अनि आज अधिक पनि मेरो यहीँ छ है। राजकुमारलाई त यहाँ छेक्दै जतो बिचराको त यहाँ टाउको यार निशान भ्लगले।
दादाको नि अलिकति छिक्किन खोजेछ।
तर छेकिन चाहिँ नछेकेछ है, कसो मान्छे गरेछ है निशान भ्लगले।
ल ठिक छ। के खाने त नि, के भन्नुभयो भएन?
केही भनेन, खाना खाने होला नि केटाहरू त। म चाहिँ अब खाना खानु पर्ला, चाउचाउ साउचाउ के खानु पर्ला केटाहरूको लागि चाहिँ खाना भन्नु पर्ला।
आम्बा हो
चिकन त होला नि होइन?
यस।
1 2 3 4 4वटा चिकन खाना, म चाहिँ चाउचाउ खान्छु।
सक्दो दबाएर है आज म स्पोन्सर डाइरेक्ट जम्पै हो।
के भन्नुभयो?
थाहा छैन,
के भयो दाइ? ए बर्थडे सेट, पेट्रोल पनि दाइबाटै हाल्नु पर्थ्यो है, मिस्टेक भइहाल्यो नि।
खाएकै छैन त।
आज त दाइको ट्रिट रे आज।
भाइको
विङ्स विङ्स भन्दैन सोध्नु दादा।
यो बाइक त मैले सकेन है।
मैले दिम्की दिम्की जस्तो भाइब साथी प्याचै बोलिदिइहाल्यो दाइ फेरि। हो कतिखेर भनौँ जस्तो भयो थियो मलाई। ओहो दाइले ओभरट्याक हान्थ्यो मलाई, यस्तो ओभरट्याक चाहिँ मलाई एकदम मनपर्छ।
टाइम छ, टाइम छ होइन भ्याक्सु भाइ, टाइम छ अधिकको अझै।
अझै 45-50 दिन जति।
कहाँ अझै पो यस्तो ठाउँमा आउने र भनेको फेरि।
ल हेर,
ठाउँ हेर्नु न कहाँ चल्ला नि। हुन्न हुन्न, यसरी एक्सक्युज हुन्न, यस्तो एक्सक्युज कडै।
ल आजको ट्रिट दाइको तर्फबाट रे। धन्यवाद दाइलाई फेरि पनि ह्याप्पी बिलेटेड बर्थडे।
सक्दो Thank you.
भन्नु पर्थ्यो नि, केक लिएर आउँथ्यो हामी।
है कहाँ के कुरा आउने रे, गिरी लुत्ती होला नि।
केक त फेरि ओहो सब कचाकुचुक भएर बस्थ्यो होला।
होइन डाइरेक्ट उसमा काट्ने, काटेर आउने।
वर्कसपमा।
ल है, जे खाने खाऊ आज म भन्छ यता अहिले फेरि यार। ओहो,
भरे बेलुकासम्म आउने हो क्या?
के खाने होला? एउटा भातमा दुईटा मासु भन्नु न।
मैले चिकन भनेको छु अनि सुकुटी ग्रेभी पनि भनेको
ओहो, तिनटा।
दुईवटा भनेको। ल यो नि दोस हाल ल। यो चाहिँ बाइकमा नटाला क्याफे एउटा ल।
होइन, अर्को पनि लिन्छु।
ए हो, अर्को हरियोवाला छ, हरियोवाला बनाउनु दिएको कि? ए हो, यो वाला त नटाला बाइकमा, अर्को हरियोवाला त्यहाँ मेटलले बनाइसकेको छ, दिँदैन।
यही वाला।
खोइ बुटिकको नि चाहियो कि स्टिकर?
त्यो उकाएर टाल्ने त नि।
बुटिकको नि त्यस्तै झिलिमिलीवाला बनायो भने नि त अब।
तेरिका, पार्टी त बुटिकमा मनाउनु पर्थ्यो है।
त्यही त।
सिस्टम बिग्रियो क्या यहाँ।
सिस्टम
होइन होइन, के भयो त नि, नत्र अहिले यहाँ हामी गरौँला अनि अहिले तल गएपछि बुटिकमा जाम्ला नि त।
चिर्र मासु बोल्ला।
मेरो फोन
हजुर,
ग्यारेज नछिर्ने कि डाइरेक्ट सिधै तल। स्विमिङ पनि हान्न पाइयो फेरि। ओहो हो,
ओहो, आज त डाइरेक्ट स्विमिङ जानुपर्छ क्या यहाँबाट है।
के हो?
हुन्छ, म नै भन्दिनँ।
ल
स्विमिङ त जाउँ।
ल
स्विमिङ जाने नि, साइडमा मासु नि च्याप्प।
त्यो अस्ति स्पेसल के अरे हाम्रो चिकन टिक्का है के?
होइन त्यस्तो होइन, त्यस्तोमा अहिले दाइलाई घाटा लाउँछ। मासु किनेर लाने ट्याक्क त्यो ढलानमाथि। ओहो हो,
ओहो ल ल,
यता स्विमिङ हान्दै यता मासु। ओ my God.
रमाइलो हुन्थ्यो। घर गएर नुहाएर सुत्ने हो।
म्यानेजर दाइलाई भन्दै गर न हाम्रो यस्तो प्रोग्राम छ भनेर।
होइन के भन्छ दाइले?
बार्बिक्यू त अलिक मजा आउन्न कि? बार्बिक्यू हान्नु जान्छ, मेनु हेरेर अर्डर गर्ने ढुक्कले।
ए हो, ओहो, अलिकति अझै लङ रुट जानु पऱ्यो, त्यहाँ तलसम्म पुग्दा भोक लाग्छ नि त।
ल त्यो भने झन् फाइदा स्पेसल। अँ फर्किँदै
ग्यारेज चाहिँ छिर्नुपर्छ, कट्टु कट्टु लिनुपर्ने। अँ यार, त्यो तलको खोला कस्तो हो भन्ने कुरा हो कि, नत्र सिरियस दामी हुन्छ यताबाट गयो भने त है।
सोधौँला नि त अहिले। अँ
यस्तो दामी हो त तलको बाटो।
उताको बाटो म गर्छु नि।
हाम्रो फर्स्ट राइड तल थियो नि होइन, सिग्लेसबाट ताङतिङ आएको हामी।
त्यति बेला
ल आज चाहिँ पार्टी नै पार्टी होला जस्तो छ। धेरै नबोला, मैले आफ्नो नि पालि आउँछ फेरि।
दुख लाउने भनेको, दुख लाउने भनेको खै फेरि मुखमा मागी आयो।
हजुर, फोटो तर गर्ने होला हजुर।
ग्यारेज।
यो यसो आज फेरि खोलेर वर्कसप हालिदिनु, छोटोले लाउँछ। आज एक दिन यसो लगाइदिएको
मेरो चाहिँ कहाँ गयो नि, मेरो बोतल अस्तिर दिनु पर्ला जस्तो छ है।
त्यो पनि ठिकै हो। अलिक सस्तो भयो बोतल होस्, अलि महँगो जानु हुन्छ। उता फेरि च्याप्टे लास पनि भइसक्यो भएन यार, मोटो इन्डियन यार, यस्तो यार।
अँ बोतल हाउसै ठिक होला जस्तो छ।
कता अलिक महँगो ठाउँ सोचौँ न केटाहरू के ऊ त्यो भाइलाई थाहा
कहाँ होइन, बोतल हाउस बुक हान्छु म।
इन्स्टामा भनेपछि रेकर्ड छैन। तपाईँ हामीले रमायो यार, यस्तो हरि भयो त यार।
गाडी छ क्यारे केटाहरूको बाह्रसिँगीतिर जस्तो लाग्यो।
हुन्न हुन्न,
बाटो यस्तो सलल्लै
आमाले जान दिन्न नि टाढा त, त्यही भएर त गाडी त अनि मामाले लथ्यो अस्ति।
तिमीलाई त साइडमा सिटमा बान्ने हो नि त, अनि हामीले चलाएर जाने हो।
मसँग जाउँला नि त मेरोमा चढेर।
ए हाइलक्स नि, हाम्रो गाडी त घर राखेको
होइन किन हो अति हिटमा त तपाईँ आज।
एउटा हाइलक्स एउटा ओमोडा। ल ल
अघि म नि झन्ने गएको थिएँ।
फेरि जाने चाहिँ कता हो?
त्यहाँ त ड्रिङ्किङ मात्रै हो नि त, यता बोतल हाउस गयो भने त आहा स्विमिङ।
त्यताबाट यस्तो चितवनतिर नि घुम्न सकिन्छ,
ए अँ
सफारी पनि गर्न सकिन्छ।
दादाले ट्याटु निकाली, उता देखाउनु न दादाको ट्याटु।
गाह्रो छ।
उता फर्किनु त दादा।
ओहो याकुजा
के हो, याकुजा हो कि?
याकुजा।
है दामी देख्छ।
त्योलाई एक दिन लिएर जानुपर्छ है। त्यसले 5-6 लाखको ड्रोन किनेर ल्याएछ अस्ति है, डेन्जर क्लियर आयो उसको होटेल।
नजिकै लगाइदियो फेरि।
नजिक नराख
होइन वाइड एङ्गलमा छ त। सनस्क्रिन भनेपछि लास्टै लागेछ होइन त, घाँटी त कालो घाँटी निलो निलो भयो, कृष्ण बन्न ला।
लगाइदिएको झ्याप्पै भयो, के गर्ने,
भाउजूले राम्रै सनस्क्रिन लगाएर जाऊ भनेछ।
लाउनु पऱ्यो नि अहिले काहीँ कालो भएर निलो हुन लागिसक्यो।
सुकुटी भनेर भरे त के खाने होला अहिले सुकुटी भात।
होइन, सुकुटी क्यान्सल गर्नु भरे तल नि खान्छ।
होइन, मैले भेज भनेको कि एउटा भेज खाना
हामीलाई नि भन्नु त सुकुटी कतिवटा भन्नुभयो सुकुटी?
चारवटा चिकन खाना अनि एउटा भेज अनि दुईवटा सुकुटी भनेको।
कसले खाने? म त खान्न भनेको भात कहाँ चारो भनेको।
ए हो, घ्याम दिइहाल्यो नि पताउनु। त भात खान्न रे किन? खाएर आएको के खाने नि तपाईँ फेरि?
म खाएर आएको।
ल फाइनली हाम्रो भूपाल दाई उठेर आउनुभयो।
हेलो,
वाह,
के भने सस्पेन्स लुकेर बसिदिने है बल्ल आइदियो।
त्यहाँ हेर नि चेस कार्ड।
तपाईँ त हुनुहुन्न होला भनेको आज त।
अन्डा गरलै थिएँ।
त्यही त।
दाइ दाइ यो चाहिँ दामी लाग्यो है, यो धारा चाहिँ दामी लाग्यो।
ए हो, मिरर के मिरर?
ए ल
सबै तलदेखि माथिसम्म सब दामी लाग्यो।
म हालिदिइहाल्छु नि।
होइन आज पङ्के दाइ लास्ट फर्ममा छ त किन हौ भनेको टोपी हेर्नु न।
त्यो त अनि के हुन्छ त?
ओहो
उस
सचाइहाल्यो नि।
मिलाउने हो नि त अनि।
पङ्गे त यस्तो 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 माथि हल्का।
यस्तो हुन्छ है।
सुट भयो जस्तो भएको।
यो महँगो क्यामेरा नदेखाउन चर्किन्छ कि अहिले।
किन हो त यस्तो? है। ल ल ल,
कसको त नि फेरि तिम्रो हो?
बाई बाई।
त्यही
त्यो जेन भाइ नै आउँछ नि त्यो लामो भएको बाइक लिएर के भयो अरे?
बाइकै ढोस भयो।
दोस्त बाइक त सक बिग्ले रहेछ, कुन बेलिङ फेर्नु पर्दो रहेछ, मलाई चुना लाग्छ म आउन्न रे।
ए पहिल्यै सुस्तरी चलाउने हुन्थ्यो त अनि।
पङ्गे चाहिँ खतरा अरे।
सही गीत बजाएको दादाले फेरि यो त।
अनि यहाँ केटाहरूको पुरानो फोटो
के आएको यहाँ त पङ्गे।
खै
यस्तो गरेर रहेछ केटाहरूले। के हो के अरे उस त्यो के अरे सानो गेम हुन्थ्यो नि टुरुङ्ग उफ्रिने मारियो जस्तो थियो। दोष कस्तो के भन्नु मेरो दोस्तलाई
के नि भएन।
त्यस्तो भन्न नि पुगेको।
टक्क लगाएर
हरि भन्छ भिडियो गर्ने भिडियो भेटेको हरि भेट्थ्यो यार।
होइन। ज्यान दुब्लो भयो चाहिँ उस हुन्छ होला, ज्यानले पनि बाउन्स भयो क्या टक्क।
होइन नि, यस्तो घाट टेकिहाल्यो नि,
ए हो, यसो बेलामा आफ्टर लङ टाइम आयो नि त तिमी, आफ्टर लङ टाइम आयो एक न एकचोटि त।
उठाएर चलाउनु पऱ्यो। यस्तरी हेरेको त तुर्लुङ्ग झुटिन्छ के अरे ब्यासेरी।
अनि यसो हल्का ज्यान तानतुन भएको क्या त्यो के होइन। अब रेगुलर आउनु पऱ्यो है।
लभिसले त्यो भिडियो त्यो आएको भए लभिसले हाल्ने।
क्याफे चाहिँ कसले त्यो बहिनी हो हेरेको अस्ति?
बहिनी भाइ रहेछ।
ए अनि तिम्रै बहिनी हो क्या त्यो एउटा त? के के हो?
होइन, बहिनी बनाएको नि आएको हो।
छैन बहिनी त छैन है? ए ए गणेश छैन भनेको त दाइले सामान लिनु गएको भन्दै थियो। कहिले हुन्न तिमी म आउने बेला फेरि यार।
म बस्दिनँ कि क्याफे चलाउनु।
म आउने म नहुने बेला क्याफेमा बस्छु फेरि। म दोस्तमा आयो भनेर म यता आयो यता
यसो क्यामेरा हेर्ने होला पङ्के दाइ आउने बित्तिकै थाहा होला।
आयो। त्यही त
अब बस्नुहुन्न क्याफेमा।
कपाल काट्न म ठ्याक्कै त्यहीँ जान्छु नि त त्यो तल। त्यहाँ चाहिँ जिराफ चाहिँ दह्रो चल्दो रहेछ है।
चल्छ।
मिठो है।
मिठो।
अस्ति हामी पनि गएको सही मिठो थियो।
अलिक छिटो आउनुपर्छ कि साँझ भेटिन्छ कि।
त्यही त। अनि पहिल्यै त्यो फोन हान्नुपर्छ अरे होइन त्यस्तो बाबा
आम्मा
अब सब बन्द हुन्छ, 11 बजीसम्म खोलिदिन्छ बुढोले, त्यस्तो गरिदिन्छ बुढो आनन्दले।
भाइरल। सबैको राम्रो फलो फुलोस् राम्रो होस् भन्ने है। दोस्तको पनि डेन्जर आउँछ, टुरिस्टहरू आउँदो रहेछ क्या, टुरिस्टहरू।
त्यो त आएन, कुकुरहरू हुन्छ।
डलर भन्छ।
तपाईँको म्याक्सिस त अनि आउने बेला त छिट्टो आउँछ।
अब मोटर मैले सपनामा डेन्जर देखेको यार, त्यो सब घोटेर त्यो स्लित्त भएको देखेको के म्याक्सिस टायर त ल के भयो यार भनेर टेन्सन भएको, पछि त सपना रहेछ कि म्याक्सिसको टायर यस्तो हुँदो रहेछ भनेर बसेको कि म त।
त्यो हप्सीहरूले उडाउँछ नि बाहिर, तिनीहरूको पछाडिको टायर हुन्छ नि छिट्टा ट्यु जस्तो हो, त्यो त देखेँ क्या।
अँ त्यस्तो भएको देखेको कि ल हालेको नि। अनि यार 2-3 राइड पनि गएन, यस्तो भयो यार म्याक्सिसको टायर भनेर टेन्सन भएको म।
डेन्जर सम्झेछ कि दादाले टायर।
टायर त ठिकै छ है यो त।
अँ अहिले त ठिकै रहेछ।
राति गएर
कस्तो ग्रिप दिन्छ म्याक्सिसले है?
रातारात बत्ती बालेर हेरेँ क्या दादाले।
राति उठेर बत्ती बालेर हेरेँ क्या तल गएर।
ल दादाको नयाँ टायर
यस्तो त गरेन।
म्याक्सिस महँगो, उफ महँगो टायर। राम्रै ढुङ्गासँग उछेटायो नि आज होइन।
चिसो भइसक्यो।
दबाई हालौँ है। ल गाइस खाए ल, चिसो भन्छ त है। ल है मिठो भात खाइयो। Thank you so much Bhupal दाई।
है।
भाइ,
अब चाहिँ ओके, अब चाहिँ हामी दादाको एक डान्स हेरेर अनि निस्किन्छौँ।
एकचोटि यसो त भन्छ फेरि।
दादाले यहाँ अच्छी कममा अच्छी कममा दिने रे।
फोन राख्ने स्ट्यान्ड नि चाहियो कि यस्तो।
सब फ्लप हो नि अब त दादाले नाच्दैछ त फेरि। त तल्ला सल्ला ए हेरेर सिक्दै हो।
डल्ला तल्ला।
ए
कस्तो नआएको यो अरूको होला नि।
अच्छी कममा अच्छी। अरूभन्दा नि हाम्रो आमालाई सही लाउँछ त होइन आच्छीको। ल दादाले चाहिँ खोज्दै हुनुहुन्छ। यता दादाको अवस्था चाहिँ अहिले यस्तो छ, जोस अलिकति कम भएको अवस्था अहिले।
अवस्था भात धेरै भयो, अब निन्द्रा टिप टिप भयो।
कस्तो फोन गरेछ यार यहाँ।
बिस्तारै जाने।
अरूलाई
कस्तो फोन गरेछ अरे?
टावरै नटिप्ने फोन के मेरो।
अरूलाई भात खायो भने एनर्जी आउँछ भन्छ, हामीलाई त
एनर्जी झन् लस्ट हुन्छ यार, के गर्ने होला।
जमानाको कर्टेस फोन जस्तो भएको छ। हेलो।
ल ओहो मेरो बाइक, ओहो अब मेरो बाइक मामासँग हुन्छ, मामाले इन्जोय हान्छ। जति लडाइ नि जति चलाइ नि बनाउन गएको थियो हुन्थ्यो के अरे।
ल सक चेन्ज हुन्छ अनि मामासँग हुन्छ।
ए दिएला नि मामाले फेरि। अलि ढिले, अलिकति ढिले भयो, अलिकति ढिले भयो। ल गट्टु दाइले पनि देखिहाल्नु भयो प्रस्तुति। दादाको यो डान्स एकदम मिस हुन्छ है मलाई।
ल 3 2 1।
कस्तो खुट्टै चल्दैन अरे, बुट लगायो भने त।
ओ चर्को, ओइ ओइ ओइ
भएन भने सेकेन्ड एकदम दादालाई यस्तो
अलि भन कि है, के भन्न चाहनुहुन्छ तपाईँ दादालाई?
डान्स इन्डिया डान्समा जानु,
डान्सिङ कन्टेस्टमा पुऱ्याउनु पर्ला जस्तो छ है। अब भेटरान्समा
भेटरान चाहिँ हेरि
डान्स इन्डिया डान्समा पठाउनु पर्छ दादाले।
अलि एक्सप्रेसन चाहिँ दिन्न, एक्सप्रेसन मात्र मिल्यो भने,
दादा डान्स इन्डिया डान्समा जाने।
कि त मार्केट खान्छ अब।
एक्सप्रेसन मात्र मिल्यो भने फोक्का हुन्छ। ल अब लाग्छौँ हामी।
कमेन्ट आउँछ फेरि के हो लङ्गडो हुनु लाग्यो क्या टिकटकमा। अस्ति एउटाले त्यही कमेन्ट हान्नु।
ल है त दाइ, धन्यवाद दाइ। ल ओके दाइ, एकदम उत्कृष्ट।
स्वादिष्ट खाना खाइयो कटेज टेन्ट क्याम्पमा। अब चाहिँ नि हामी यहाँबाट लाग्दै फर्किँदै अब घरतिर है त।
ल बाई बाई दाइ। ल नमस्ते बजे, बाई बाई। हजुर बजे, बाई बाई। लभली। के बोल्नै बिर्सेँ क्या। Guys, I'm enjoying the moment. Lovely moment. मेरो के सिस्टम बिग्रियो?
ल इन्ड्युरो। कस्तो मजाले निस्क्यो नि म बिचबाट। ब्रेकै फेल भयो, ब्रेकै लागेन नि। दादा मिठो हिलायो दादाले। अब धेरै कुदाउनु हुन्न, ब्रेक फेल भइसक्यो। र हामी फर्किँदैछौँ गाइस। मामा मामा हाम्रो मामा। सेट। दामी भयो, ब्रेकै लागेन क्या अरूभन्दा नि। ल अब हामी आयौँ तल गाउँ खोला। यो मुमेन्टहरू, यो भिडियो म सबभन्दा धेरै भ्यू मैले गर्छु होला। आहा कति हेर्छु होला मैले है सम्झिँदै। धन्न ठिक टाइममा युट्युब चाहिँ सुरु गरिएछ। पहिला पहिलाको भिडियो हेर्न कस्तो रमाइलो हुन्छ अब। अँ सकेन त अब। अहिले हामी स्पेसल टक गरौँला लास्टमा। अहिले त खै बाइक कुदाउने सुर भएर हो कि के हो, बोल्नै आएन, बोल्न मन नै लागेन। ल हामी आइसक्यौँ है, अब केही समयमा हामी पुग्छौँ ग्यारेज। क्या दामी रुख, फुल पनि। मजा आई मजा आई।
ल आजको लागि यति नै है त साथीहरू।
ए टाटा बाई बाई हो।
हाम्रो राजु दाई पछि केटाहरू गेट टुगेदर भएको देखेर होइन रमाइलो लाग्यो।
ए आइपुग्यो ग्यारेज।
डेन्जर मजा आयो यार।
पुलिस के ट्राफिक के गर्ने गर्ने भएको।
के गरौँ भयो, तिनीहरू फेरि त्यहाँ झमेला पर्छ।
अर्कै क्लच रहेछ त्यो हेर।
बिहानै
ए
अनि हल्लेन भन्छु म फेरि।
के भएछ भन्छु अनि फेरि कराडक कराडक आउँछ।
बेरिङ फुट्दा नि है रट्टै।
यस्तो के यस्तो थियो।
त्यस्तै रहेछ त अहिलेसम्म भर्खर त आएको त।
अनि भित्र अनि त्यहाँ ऊ त्यो डिस्कको उसमा छोछ नि ऊ
अँ
ए।
यस्तोमा कस्तो कुदाएको अहिले देखाउँछु तपाईँलाई भिडियो। ए म ठिक फर्स्ट टाइम भयो मेरो यस्तो।
ल त्यही नै हो गाइज, राइडबाट नि आइयो, नुहाइ धुवाइ गरेर एडिट गर्न थालेको 2 बजेर 40 मिनट गयो। तपाईँहरूसँग अब यस्तो टक गरौँ भन्ने कुरा थियो के अरे, घर गएर भिडियो नि लामै भइसक्यो रहेछ, 1 घन्टाको। त्यही नै हो गाइज मेन कुरा अब। तर म जान पनि सक्छु है, अपरेसन गर्ने अलिकति अझै पछाडि सरिएछ, अनि त्यही भएर चाहिँ त्यो दौरानमा यो मेरो लास्ट राइड पनि नहुन सक्छ। रोक्न एकचोटि रुगा लाएर हैरान भयो। यो गर्मी महिना रुगा लाग्यो भने यस्तो इरिटेट हुँदो रहेछ। त्यही नै हो गाइस, अब सबै कुराहरू थाहा पाउनु नै भएन तपाईँले फुल भिडियो हेर्नुभएको छ भने है। त्यही नै हो, समय र परिस्थितिले गर्दा ए त्यस्तो बोल्दा बोल्दा के भन्न लाग्यो। त्यही नै हो, एकदम राइड जान मन लागेको थियो, राइड पनि गइयो। सायद यो चाहिँ मेरो लास्ट राइड होला केही वर्षहरूको लागि, किन भन्दाखेरि चाहिँ हामी अब सबै परिवार मिलेर घुम्न जाँदैछौँ भनौँ अहिले बाहिर अब चाँडै। अनि त्यही हो, अहिलेसम्म म इन्डिया नि त्यस्तो राम्रोसँग गएन, जान त जन्मेको त इन्डियामै जन्मेको म, त्यस्तो राम्रोसँग गएन, बच्चा हुँदा गएको त्यस्तो अब ठुलो भइसकेपछि कतै बाहिरतिर त्यस्तो घुम्न नि गएन, घुम्न गएको नि काठमाडौँ, त्यही पनि मामासँग आमासँग यसरी गएन। अब let's see मेरो लाइफको नयाँ जर्नी कस्तो हुन्छ, तपाईँहरूमा पनि म सेयर गर्नेछु है। अब भोलि चाहिँ म के गर्छु, भोलि म इन्ड्युरोको भिडियो हाल्छु होला, so stay tuned for that. आजको लागि चाहिँ यति नै भन्दै see you guys in the next video. Thank you so much, यस्तो सम्झिदिनु भयो मलाई, यस्तो माया गरिदिनु भएको छ है। I love you guys. म कस्तो बोल्नै आएन, के के भन्छु के के भन्छु गाइजहरूलाई भनेर लागेको थिएँ म, सकिएन। त्यही नै गाइज, आजको लागि चाहिँ यति नै भन्दा see you guys in the next video. Till then stay safe, stay healthy and stay happy. Peace out.